अहिले हामीले अरू के पनि भनेको छैनौँ। हामी त अत्यन्त धेरै कुरा हामी उटपट्याङ कुरा कहिले पनि गर्दैनौँ, होइन। अहिले हामीले सिम्पली न्यायिक समिति, संसदीय छानबिन समिति, संसदीय छानबिन समिति बन्नुपर्छ भनेर भनेका छौँ। अब त्योभन्दा बाहेक त राजीनामा दिने नदिने, अब जुन कुरा हिजो उहाँहरूले उठाउनुहुन्थ्यो, आफ्नो ऐनालाई चाहिँ आफैले हेर्नु पर्यो। उहाँहरूले चाहिँ कसरी चाहिँ त्यसमा रहने नरहने निर्णय छ उहाँहरूले गर्नु। हामीले त हिजो कुनै छानबिनै नभइकन यसो कसैले कुरा उठाउने बित्तिकै पनि त राजीनामा दिएको अवस्था थियो। नेपाली काङ्ग्रेस त्यो मर्यादामा बसेको हो। अरू अरू दलबाट आएका प्रतिनिधिहरूले पनि कतिपय अवस्थामा त्यो मर्यादा पालन गरे। त्यो गर्ने नगर्ने त्यो कुरा त नेपाली जनताले नजिकबाट हेरिराखेका छन्। हिजो चाहिँ बुझेका थिएनन् भने आज बुझ्दै जाँदैछ। मूल कुरा के हो भने यो जुन अहिले गठबन्धन बनेको छ, यो चाहिँ अप्राकृतिक किसिमबाट जुन यो बनेको छ, त्यहाँ एकअर्काप्रति चाहिँ विश्वास छैन। अब यो विभिन्न यो प्रदेश सरकार बनाउने क्रममा होस्, यो केन्द्रकै विभिन्न निर्णयको क्रममा होस्, त्यसलाई निहालेर तपाईँहरू निहालेर हेरिरहनु भएको छ। सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, त्यही नै काम यहाँहरूको चाहिँ मूल जिम्मेवारी छ। भनेपछि त्यहाँ कुनै विश्वासको रत्तिभर पनि अंश छैन। मूलत यो अवसर को हिसाबले कहाँ कहाँ के के नियुक्ति गर्नु छ, कसो गर्नु छ, कहाँ कसको के भूमिका हुनसक्छ, यो बजेटमा पनि कसरी चाहिँ हामीले एउटा चाहिँ अनुशासनमा जुन चाहिँ लगिराखेका थियौँ, यो जनताबाट चाहिँ उठेको चाहिँ करको दुरुपयोग हुनुहुन्न, त्यसको प्राथमिकताको आधारमा जनताकै पक्षमा खर्च हुनुपर्छ, जथाभावी गर्ने छुट कसैलाई छैन भन्ने मान्यताका साथ हामीले काम गरिराखेका थियौँ। भनेपछि कतिलाई त्यो चित्त बुझिराखेका रहन्छ, आफू खुसी गर्न पाइएन भन्ने लागिराखेको छ। भनिसकेपछि यो शुद्ध यो अवसर छोप्नेका लागि बनेको गठबन्धन भएको हुनाले आफ्नै बोझ जुन कन्ट्राडिक्सन, विरोधाभास, अविश्वासको बिचमा यो गठबन्धन बनेको छ, त्यही बोझले नै यो यसको पतन हुने, छोटै समयमा पतन हुने निश्चित छ। त्यसकारण हामीले अहिले चाहिँ धेरै त्यसमा चलखेल गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। अब त्यो अवस्था चाहिँ पतन भइसकेपछि कसरी जाने भन्ने बारेमा त हामी अलर्ट छँदैछौँ, सचेत छँदैछौँ।